सिमसिमे पानीमा जसले बेइमान गर्छ कि जिन्दगानीमा, नजाऊ पर वर वर तिम्रो म छु मेरो पोको छ र।
नजाऊ पर खै त,
कति वर्ष पुग्नुभयो दी भन्न मिल्छ?
मोटो देखिन्छ फेस। वर्ष न किन भन्न मिल्छ, तर पनि अब 4 दशक त भइहाल्यो नि होइन र। तिमीलाई केही हुँदैन होस्, पीडा सबै मैमा सरोस्।
तपाईँले असाध्यै प्रेम गरेको मान्छे अन्तिम अवस्थामा छ, तपाईँले त्यति बेला तपाईँको एउटा कुनै पनि गीत गाउनु पर्यो भने कुन चाहिँ गीत गाउनुहुन्थ्यो?
साइतामी कर्णाली पारी छौ मतवारी, चुड्या छ तुइन।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। लेटेस्ट नेपालमा आज मैले तपाईँहरू समक्ष एकजना यस्तै गायिका लिएर आएकी छु। सिमसिमे पानीमा यो नाम, यो ट्याग नै काफी छ उहाँको नामको लागि। र पछिल्लो समय सैतमी बोलको गीत पनि लिएर आउनु भएको छ। यो गीत पनि धेरैजनाको मनमुटुमा बस्न सफल भइरहेको छ। लोकप्रिय गायिका रेखा शाहसँग आज हामी एकदमै रमाइलो अनि त्यसपछि यहाँहरूलाई आँखालाई हेरिरहनु लाग्ने, मनलाई पनि मनमा बसिरहने कुराकानी गर्नेछौँ। हाम्रो छेउमा हुनुहुन्छ रेखा शाह। नमस्ते दिजु, स्वागत छ।
नमस्ते, thank you so much Yojana बहिनी।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु। चिसो छ, अलि जाडो चाहिँ लागेको छ, बाँकी सब ठिक छ।
अलि चिसो छ है, तर हजुरले जुन लुगा लाउनु भएको छ एकदमै तातो होला होइन, तर खासै जाडो भयो जस्तो लागेको छैन है मलाई त।
अलिअलि चिसो गेटअप न्यानो छ, न्यानै छ यो, धेरै न्यानो त होइन, कोट चाहिँ नि लगाइन मैले, तर यो फुल स्लिभ होइन, न्यानो छ।
न्यानो छ है, र न्यानो माया पनि पाइरहनु भएको छ दर्शकहरूको।
हजुर, पाउनै पर्यो नि, माया नपाए त म कसरी बाँच्नु र।
सायद तिमीबाट स्पेसल्ली केही दिन मात्रै हुँदैछ होइन, यो प्रतिक्रियाबाट कस्तो महसुस भइरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, असाध्यै खुसी छु योजना बहिनी, तपाईँहरूले माया गरिदिनु भएको छ। कुराकानी मेरो दर्शक समक्ष, श्रोता समक्ष पुग्ने पुल तपाईँहरू बनिदिनु भएको छ। Thank you so much. प्रतिक्रिया चाहिँ असाध्यै राम्रो छ। जुन भिडियो हामीले युट्युब च्यानलमा अपलोड गरेका छौँ, त्यसको तल कमेन्ट हेर्ने हो भने पनि असाध्यै राम्रो, एउटा पनि नेगेटिभ कमेन्ट छैन।
एउटा पनि नेगेटिभ कमेन्ट छैन, यो चाहिँ सबभन्दा ठुलो प्रपर्टी हो क्या होइन।
प्रोपर्टी त्यही त।
त्यो कमेन्ट, लाइक, सब्सक्राइब भनेको चाहिँ त्यो प्रपर्टी हो हामीहरूको लागि होइन। यो गीत सुनौँ न थोरै।
हजुर, हो, सुनाउँछु है त।
हुन्छ।
साइतामी कर्णाली पारी छौ मतवारी, चुड्या छ तुइन, कलेजामा साईकै नाम लेख्या यो भाग्यमा क्या छ खै बुझिन।
सो नाइस, असाध्यै राम्रो गीत, म्युजिक भिडियो पनि एकदमै राम्रो।
Thank you.
यहाँले हेर्नु भएको छैन भने चाहिँ एकचोटि अवश्य पनि हेर्नुहोला।
मेरो पनि रिक्वेस्ट, मेरो युट्युब च्यानलबाट अपलोड गरेको छु, यहाँले चाहिँ मेरो सब्सक्राइब पनि गरिदिनु होला होइन।
यस, सब्सक्राइब अल्सो।
लाइक, कमेन्ट, सब्सक्राइब, त्यसपछि मिल्छ सबै गरिदिनुहोस्, मेरो रिक्वेस्ट।
जे जे गर्न मिल्छ, मिल्ने जति सबै गरिदिनु। ओके, म तपाईँको सुन्दरतातर्फ लाग्न चाहन्छु। धेरैजनाले चर्चा गर्नुहुन्छ, यो सुन्दरताको राज के हो दिजु, आज भनिदिनुहोस्, हामी जान्न चाहन्छौँ।
आज म दिल खोलेर भनिदिन्छु है त।
ओके,
कुनै पनि कुरालाई मेन्टेन गर्नुपर्छ होइन।
के के गर्नुहुन्छ त रेखा शाह, त्यो पनि जान्न चाहन्छौँ।
होइन, मैले गर्ने कुराहरू चाहिँ
बिहान कति सेड्युल के के हुन्छ, कति बजी उठ्नुहुन्छ?
बिहान म उठ्छु, बेलुका चाहिँ मलाई अलिकति बिचमा म इन्सोमेनिक हो होइन, एकदम कम सुत्ने, सुत्न निद्रा अझै पुग्थ्यो भने त अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
पछिल्लो समयमा चाहिँ अलिक धेरै निदाउँछु म अहिले, अनि पानी अलिक बढी पिउँछु। बेलुका सुत्ने बेलामा 11 बजीतिर सुत्छु, बिहान 7 बजीतिर उठ्छु। 7 कहिलेकाहीँ धेरै ढिलो भयो भने 8 बज्ला, होइन भने त्यो पनि ढिलो भयो, बिहान चाहिँ अलिक चाँडै उठ्नुपर्छ। उठेपछि पानी पिउँछु म, एक ग्लास पानी पिउँछु, एक कप ब्ल्याक टी पिउँछु। त्यसपछि नट्सहरू, बदाम भयो होइन, आलमन्ड, त्यसपछि गएर वालनट एउटा ओखर, अनि सिजन अनुसारको फ्रुट्स। बिहान अहिले चिसो छ फलफुल खान्न म, सुन्तला खान्छु, बेलुका खान्छु, दिउँसो खान्छु अहिले चाहिँ होइन। अनि त्यसपछि बिहान क्लास छ, क्लास गर्छु। अनि वर्कआउट चाहिँ जुन टाइममा भ्याउँछ, एक्सर्साइज चाहिँ गर्नुपर्छ कि स्लिम, हजुर स्लिम भन्दाखेरि पनि त्यो चाहिँ किनभने हेल्दी हुनुपर्छ कि मान्छे फिजिकल रूपमा तपाईँको यहाँ दुखिरहेछ भने त तपाईँलाई फिजिकल रूपमा कहीँ तपाईँलाई पेन भएको छ होइन, मेन्टल पेन त होइन, तर त्यो कुराले मेन्टल इफेक्ट मेन्टलमा असर गर्छ होइन।
जिम? पक्कै पनि, पक्कै पनि।
होइन, फिजिकलले मेन्टल र मेन्टलले फिजिकललाई असर गर्छ। वर्कआउट चाहिँ नि एक्सर्साइज चाहिँ यस्तो कुरा हो कि फिजिकल्ली मेन्टल्ली मान्छेलाई चाहिँ फ्रेस राख्छ।
उहुँ,
अनि दुब्लो हुनु, स्लिम हुनु भनेको चाहिँ ब्युटी देखिनु मात्रै होइन, त्यो भनेको हेल्थ कन्सियस छु म, अलिकति हेल्थी हुनु पनि हो होइन।
उहुँ, उहुँ, उहुँ,
किनभने हामीले के के खानेकुराहरू खाइरहेको हुन्छौँ, जस्तो डाइटिसियनसँग सल्लाह गरेर खान्छ कतिपय मान्छेले।
उहुँ।
हाम्रो नेपालमा त्यो किसिमको कन्सेप्ट सुविधा भन्दा पनि कन्सेप्ट मान्छेमा त्यति आइसकेको छैन क्या त्यो सोच होइन।
सुविधा अलिकति अ, उहुँ।
अनि म त पहिला दुब्लो भएर डाइटिसियन कहाँ गएको थिएँ एकचोटि होइन, मोटाउनको लागि चाहिँ नि होइन।
हजुर, हजुर।
अब अहिले चाहिँ नि वेट राइट वेट हो, पहिलाभन्दा चाहिँ वेट अलिकति गेन 50 केजी छु हजुर।
उम्। कति केजी हुनुहुन्छ? 50 केजी।
तर मेरो फेस चाहिँ खै मोटो देखिन्छ, किन थाहा छैन, त्यो स्क्रिनमा चाहिँ अलिक मोटो देखिन्छ फेस।
अँ, त्यो क्यामेरामा चाहिँ मोटो आउँछ होइन? कति वर्ष पुग्नुभयो दी? भन्न मिल्छ?
वर्ष न किन भन्न मिल्छ, तर पनि अब 4 दशक त भइहाल्यो नि होइन र।
प्रेम के हो त रेखा शाहको विचारमा?
प्रेमको त डेफिनेसन मसँग छँदा छैन भन्नु, किन भन्नु न होइन।
तपाईँको भोगाइले के भन्छ?
प्रेम चाहिँ नि एकदमै त्यो जटिल कुरा हो कि कसैले त्यो डिफाइन एउटा शब्दमा डिफाइन पनि गर्न सक्दैन। यसको डेफिनेसन यो चाहिँ राइट डेफिनेसन पनि होइन। मेरो भोगामा चाहिँ प्रेम भनेको समर्पण हो, एउटा भाव हो, भावना हो।
उहुँ,
प्रेममा समर्पण हुन्छ, त्याग हुन्छ। मान्छेले के गर्छ भने मन परेको चिजलाई पाउनै चाहन्छ।
उहुँ।
प्रेम चाहिँ त्यो चाहिँ होइन,
प्रेम भएपछि विवाह हुनु आवश्यक छ?
छैन।
तपाईँले प्रेम विवाह गर्नुभएको कि मागी?
मेरो दुइटै हो। तर कतिपय अवस्थामा पछिल्लो समयमा यो पनि देख्छु होइन, प्रेम गरेर विवाहमा त्यो प्रेम चाहिँ विवाहमा परिणत भएको जोडीहरूको धेरै डिभोर्स भएको देख्छु होइन।
उहुँ,
अट्र्याक्सन र अफेक्सन के हो त्यो कुरा चाहिँ मान्छेले बुझ्नु जरुरी छ। सानो उमेरमा चाहिँ मान्छेले त्यो बुझ्दैन।
उहुँ,
अट्र्याक्सनलाई अफेक्सन लभ भनेर बिहा गर्छ, अनि पछि गएर विचार मिल्दैन, विचार नमिलेपछि डिभोर्स हुने चान्सेस धेरै छ।
उहुँ,
अनि फेरि कतिपय मान्छे चाहिँ बिचराहरू डिभोर्स नगरेर दुःखमा एक अर्कालाई जे भए पनि नमन पराएर, तर त्यो त नराम्रो कुरा हो।
उहुँ। जे भए पनि होइन एक्सेप्ट गरेर।
त्यो कुराले सोसाइटीलाई असर गर्छ, बालबच्चालाई असर गर्छ।
उहुँ,
आजभोलिको 21औँ शताब्दीको छोराछोरीले बुझ्दैन। हाम्रो बच्चालाई हामीले कस्तो स्कुलमा पढाएको छौँ होइन, हामीले दिने संस्कार हो होइन।
उहुँ, उहुँ।
बच्चाहरूले अन्डरस्ट्यान्ड गर्छ त्यो कुरा। मेरो छोरा चाहिँ एकदम ज्ञानी छ जीवनमा। सबैभन्दा मैले पहिलो इन्टरभ्यू होला यो जुन कुरा योजना बहिनीसँग भने होइन, म त धेरै लकी मदर हो।
हजुर, हजुर।
मेरो छोराले अन्डरस्ट्यान्ड, बच्चा लाइफ भनेको बच्चाको लागि बाँच्ने होइन।
उहुँ। आफ्नो लागि बाँच्ने हो कि?
तिमीले आमा यो तिम्रो एउटा लाइफ एउटा हो, वान सबैको होइन, सामान्य कुरा हो। तर हाम्रो एजमा आएर भन्नु त्यो सामान्य कुरा होला, एउटा सानो उमेरको मान्छेले त्यसो भन्नु चाहिँ ठुलो कुरा हो। जीवन भनेको बच्चाको लागि हो, तिम्रो रेस्पोन्सिबिलिटी हो बच्चालाई पढाउने लेखाउने, त्यसपछि तिम्रो जीवन तिम्रो आफ्नो ओन लाइफ आफ्नो तरिकाले बाँच। तिम्रो जिन्दगी तिम्रो लोग्नेको लागि बाँच्ने पनि होइन। मेरो बाउको जीवन तिम्रो लागि पनि होइन बाँच्ने होइन। तिमीहरूलाई जे गर्दा खुसी हुन्छ।
तर लोग्नेलाई असर पुर्याउने काम फेरि भयो भने त्यही पनि हुन्छ होला नि डिभोर्सको रिजन।
होइन होइन होइन, एक अर्कालाई जबसम्म सँगै बसिन्छ, जबसम्म अन्डरस्ट्यान्डिङ हुन्छ, म्युचुअल रेस्पेक्ट, हस्बेन्ड वाइफमा म्युचुअल अन्डरस्ट्यान्डिङको त असाध्यै खाँचो छ, त्यो हुनैपर्छ।
उहुँ, उहुँ,
मान्छेहरूकोमा म्युचुअल रेस्पेक्ट पनि देख्दिनँ। जब वाइफलाई हस्बेन्डले रेस्पेक्ट गर्दैन होइन, हस्बेन्डले वाइफलाई र वाइफले हस्बेन्डलाई रेस्पेक्ट गर्दैन भने त्यो रिलेसन त त्यहाँभित्र त धेरै कुराहरू हुन्छ।
उहुँ। पछिल्लो समय डिभोर्स केस किन बढ्या होला, तपाईँलाई के लाग्छ?
अहिले पछिल्लो समयमा यो कति धेरै महिना पनि भएको छैन, मुलुकी ऐनले चाहिँ श्रीमान र श्रीमतीको बिचमा जुन डिभोर्स हुन्छ त्यो चाहिँ महिलाले मात्रै डिभोर्स केस फाइल गर्न पाउँथ्यो होइन, पुरुषहरूले डिभोर्स गर्न पाउँदैन थियो होइन।
उम्, पाउँदैन थियो।
कुनै विषम यस्तो परिस्थितिमा कि अब प्रुफ हुनु पऱ्यो, त्यो पनि स्वास्नीले अब अपाङ्ग अङ्गभङ्ग भएमा के के एउटा के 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 थियो कि त्यो कन्डिसनमा मात्रै उनीहरूले गर्न पाउँथ्यो।
उहुँ,
अहिले चाहिँ नि पछिल्लो समयमा चाहिँ एक वर्षसँगै छुट्टिएर बसिसकेपछि केटाले डिभोर्स केस फाइल गर्न पाउने जुन ऐन बन्यो होइन, मलाई चाहिँ यो कुरा अब कति मान्छेले त्यो कुरालाई प्रशंसा गर्नुभयो होला, कति कुराले विरोध गर्नुभयो होला, मलाई चाहिँ नि राम्रो लाग्यो।
उहुँ, उहुँ,
त्यसपछि चाहिँ पुरुषहरूको डिभोर्सको सङ्ख्या यति हाई भयो कि समाजमा के चिज व्याप्त रहेछ त, मान्छे कस्तो पीडा, कस्तो उकुस मुकुस होइन, कस्तो देखावटी कुरामा बाँचिरहेको रहेछ मान्छे भन्नु त।
उहुँ, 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 पक्कै पनि।
जो श्रीमतीसँग बस्न मन नलागेर बस्नु पर्दाखेरि त बिचरा उसले उसको जिन्दगी बाँच्नै पाएन नि त।
उहुँ,
केटीले बाँच्न चाहेको खण्डमा चाहिँ बाँच्न, डिभोर्स गर्न चाहेको खण्डमा पाउने, होइन भने नपाउने।
उहुँ, पाउने।
मैले एउटा लयर, महिला लयर, म मास्टर्समा जेन्डर स्टडीको स्टुडेन्ट, मास्टर पढ्ने बेलामा एकजना चाहिँ नि, नाम चाहिँ नि मैले बिर्सेँ, महिला हो उहाँ होइन, उहाँ चाहिँ लयर हुनुहुन्थ्यो, अखै अधिवक्ता हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई, महिला अधिवक्ता भनौँ न, महिला अधिवक्ता।
हजुर। उहुँ, उहुँ,
अनि उहाँले भन्नुहुन्थ्यो कि म कहाँ एउटा यस्तो केस छ, पुरुषले डिभोर्स गर्न चाहन्छ होइन, केटीले चाहिँ डिभोर्स दिँदैन, ऊ चाहिँ यति आनन्दसँग दुःख दिइरहेछ क्या उसलाई, केटालाई, ऊ चाहिँ यति आनन्दसँग घुमिरहेछ बाहिर, इन्जोय गरिरहेछ होइन।
उहुँ, उहुँ, उहुँ,
अनि जब अदालतमा आउँछ अनि श्रीमान समक्ष चाहिँ रुन्छ, त्यहाँ झुत्रो लुगा लगाएर आउँछ, ढोङ गर्छ, नाटक गर्छ, खास वास्तविक पीडित चाहिँ नि पुरुष हो भनेर भन्थ्यो क्या।
उहुँ,
मलाई एउटा पीडा हुन्थ्यो क्या त्यहाँनिर चाहिँ।
उम्, उम्।
जेन्डर भनेको त महिला मात्रै होइन नि, सबै कुरा पऱ्यो नि, महिला पुरुष थर्ड जेन्डर होइन, एलजिबिटिआई सबै पऱ्यो होइन।
होइन नि। उहुँ, सबै पऱ्यो।
म सबैको विषयमा जहाँ मान्छेलाई इन्जस्टिस हुन्छ त्यहाँ चाहिँ मलाई आवाज उठाउँ लाग्छ कि।
हजुर। उहुँ।
पुरुषहरू एउटा पीडामा थियो, अहिले चाहिँ मलाई यो गभर्मेन्टले जे गर्यो ठिक गर्यो जस्तो लाग्छ।
तपाईँलाई ठिक लाग्यो।
अर्को कुरा महिलाले चाहिँ नि डिभोर्स गर्न चाह्यो भने चाहिँ अहिले जस्तो अंश नपाउने कुरा छ। कतिपय चाहिँ महिलाहरूले पनि
उहुँ।
के अरे सम्पत्तिको लागि मात्रै बिहा गरेर गएको भनेर, सम्पत्तिको लागि बिहा गरेर गयो अनि डिभोर्स केस फाइल गर्यो अनि सम्पत्ति लियो भन्ने कुरा थियो।
अंशकै लागि, सम्पत्तिकै लागि। उहुँ।
त्यो पनि केही हदसम्म राम्रै हो जस्तो लाग्छ होइन र?
उहुँ। रेखा शाह असाध्यै मिठो बोल्नुहुन्छ।
हजुर
अलिकति सिरियस सिरियस चाहिँ लाग्छ है हामीलाई हजुरको होइन।
हो र भने यस्तो रमाइलो कुरा गर्छु।
अब म चाहिँ हजुरको गीत सिमसिमे पानीमा गाउँछु, हजुरले एक्सप्रेसन दिनुपर्छ, किनभने पछिल्लो समय तपाईँले मोडलिङ पनि गर्नुभएको छ, तिजको गीतबाट स्टार्ट गर्नुभएको। मलाई असाध्यै मन पर्थ्यो तपाईँको गीत, तिजको गीत पनि मैले भने पनि थिएँ तपाईँलाई होइन। त्यसपछि चाहिँ अब धेरै गीत राम्रो छ तपाईँको, नजिक छौ, तिमीलाई केही हुँदैन होस् लगायतका थुप्रै गीतहरू यति मिठा मिठा छन्, नकुरा गरौँ।
गीत म यहाँबाट सुरु गरेको आलोक, स्वर्गीय आलोक नेम्बाङ दाइले गराउनु भएको, पोखौँ भने कहीँ कसैलाई बिझ्न सक्ने मनका कुरा, नपोखी गुम्साइराखौँ त फेरि आफैलाई घोच्ने तिखा छुरा, ए मनका कुरा, ए मनका कुरा, ए मनका कुरा, ए मनका कुरा।
हजुर।
त्यहाँबाट मलाई एक्टिङ स्टार्ट गराइदिनु भयो। कुनै पनि कुरा सुरुवात गरेपछि सकभर राम्रो गरौँ भन्ने लाग्छ, त्यसपछि चाहिँ मैले एक्टिङ सुरु गरेको। एक्टिङ त नभनौँ, मोडलिङ अलिअलि। ल ल गाउँ, ल ल गाउनुहोस्।
राम्रो गर्नुभएको छ होइन। सिमसिमे पानीमा हजुरले 3 टाइम्स रिमिक्स गर्नुभयो है, पुरानो पनि छ अनि त्यसपछि पनि गर्नुभयो, अर्को पनि गर्नुभयो। नो, मलाई एकदम मन पर्थ्यो उहाँ मोडल कहाँ हुनुहुन्छ, I don't know, no you Singh I think.
हजुर,
त्यसपछि हजुरले गर्नुभयो, त्यो पनि अच्छा।
thank you.
म चाहिँ पर्फेक्टली त छुइनँ होला, तिनटै मिक्स भएर अलिकति गाउन चाहन्छु, तपाईँको एक्सप्रेसन एकछिन हामी हेर्न चाहन्छौँ है।
ल ल ओके,
सिमसिमे पानीमा जसले बेइमान गर्छ कि जिन्दगानीमा, नजाऊ पर आऊ र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा, बेइमानीको जादु छ बोलीमा, अर्किन्छौ कि अर्कैको चोलीमा, सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा।
नजाऊ पर खै त, जिन्दा। Thank you.
सिमसिमे पानीमा लिएर आउँदै हुनुहुन्छ अस्ट्रेलियामा रेखा शाह। कहिले जाँदै हुनुहुन्छ?
म ज्यान फर्स्टमा जाँदैछु, फिफ्थमा प्रोग्राम छ। त्यहाँ चाहिँ नि धादिङ अस्ट्रेलिया समाजले चाहिँ एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ, त्यो चाहिँ जनवरी 5मा छ।
हजुर।
अब उहाँहरूले नि हेर्नुहुन्छ होला, उहाँहरूको धेरैभन्दा धेरै उपस्थिति चाहन्छु बहिनीले।
अस्ट्रेलियावासी जति पनि नेपाली हुनुहुन्छ आइदिनु होला, असाध्यै मिठो गाउनुहुन्छ स्टेजमा।
हजुर हुनुहुन्छ,
मैले त्यो पोहोर सालको प्रोग्राम पनि हेरेको छु लाइभ तपाईँको होइन।
हजुर thank you
र अब तपाईँको आइसकेको मलाई एकदमै मनपर्ने नजिक छौ सुन्ने।
है। नजिक छौ तिमी मेरो, नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ, नजिक छौ तिमी मेरो, नजिक छौ मेरो मुटु भन्दा पनि नजिक छौ। धड्कन हौ तिमी मेरो धड्कन हौ, मुटुको चाल भन्दा ठुलो धड्कन हौ। Thank you.
एकदमै मिठो। तपाईँको धेरै गीतहरू छ, जति सुने पनि पुग्दैन केही गीतहरू चाहिँ होइन। अब सायद तिमी त यहाँले सुनिहाल्नुभयो। त रेखा शाह एकदमै रिसाउनु भयो भने के गर्नुहुन्छ?
पहिला पहिला चाहिँ नि एकदमै रिसाएँ भने जोसँग रिसाएको छ त्योसँग नजिक छ भने झगडा गर्थेँ होला होइन।
त्यो म्याच्योर नभएर हो होइन।
अहिले चाहिँ के गर्नुहुन्छ?
नजिकै भएको सामान पनि फ्याल्थेँ मैले, त्यस्तो त्यो रिसाएँ भने चाहिँ।
पहिला पहिला।
तर मान्छे किन रिसाउँछ भन्ने कुरा पनि हो, थाहा छ? मान्छे सराउन्डिङ सर्कमस्टान्सेस, जो मान्छे कस्तो मान्छेको नजिकमा छ त्यसमा पनि भर पर्छ। अहिले चाहिँ एकदम रिस उठ्यो भने बोल्दिनँ।
अनि एकदम खुसी हुनुभयो भने त्यो खुसी कसरी व्यक्त गर्नुहुन्छ?
म त्यति धेरै एक्साइटेड हुन्न। मेरो बानी चाहिँ अब अलिक म्याच्योर भएर हो कि एजले गर्दाखेरि एकदमै खुसी भयो भने पनि म एकदमै एक्साइटेड भएर मतलब देखाउने हुन्छ नि, त्यस्तो गर्दिनँ होइन।
त्यस्तो गर्नु गर्नु।
अनि एकदमै पीडा भयो भने पनि भित्र त दुख्छ एकदमै, म दबाएर होइन, एकदमै त्यसलाई मान्छेलाई कि लाग्दै लाग्दैन कि जिन्दगी हो, कहिले दुःख कहिले सुख त भइहाल्छ होइन। मान्छेलाई थाहा नै पाउँदैन, त्यो केही थाहा नै हुँदैन।
ओके।
तर अलिक धेरै पेन भयो भने चाहिँ अलिक मतलब पीडा भयो अथवा रिस उठ्यो भने चाहिँ बोल्दिनँ।
ओके, अर्को एउटा सिचुएसन दिन्छु, हजुरले त्यही अनुसार गीत गाउनुपर्छ। हस्, तपाईँकै गीत गाउनुपर्छ है।
हस् हस्।
तपाईँले असाध्यै प्रेम गरेको मान्छे अन्तिम अवस्थामा छ, तपाईँले त्यति बेला तपाईँको एउटा कुनै पनि गीत गाउनु पर्यो भने कुन चाहिँ गीत गाउनुहुन्थ्यो?
तिमीलाई केही हुँदैन होस्, पीडा सबै मैमा सरोस्, पीडा सबै मैमा सरोस्, तिम्रो काखमा मै मर्दा, तिम्रो काखमा मै मर्दा, मृत्युले नै ईर्ष्या गरोस्, मृत्युले नै ईर्ष्या गरोस्।
वाउ दिजु, thank you very much, time दिनुभयो, यस्तो मिठो मिठो कुराकानी सेयर गर्नुभयो। तपाईँको यो कुराकानीबाट धेरैजनाले केही कुरा सिक्नुहुनेछ अवश्य पनि। धेरै धेरै धन्यवाद।
Thank you so much. मलाई पनि केही आफ्नो मनको कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि thank you so much बहिनीलाई, योजना बहिनी, thank you.
Thank you दिदी, thank you.